निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन जिल्ला कार्यालय सुर्खेतको तर्फबाट आजको यस पत्रकार सम्मेलनमा यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक स्वागत गर्दै आभार व्यक्त गर्न चाहन्छु। निसन्देह हामी भन्न सक्छौँ, आजको युगको मूल शक्ति ज्ञान, विज्ञान र प्रविधि हो। विद्यार्थीहरूमा लुकेका प्रतिभा उजागर गर्नु, उनीहरूलाई आत्मविश्वासी बनाउनु र प्रतिस्पर्धात्मक युगका लागि तयार पार्नु आजको शिक्षाको प्रमुख दायित्व हो। यिनै उद्देश्यका साथ हामीले हाजिर जवाब प्रतियोगिता आयोजना गरेका छौँ, जसलाई एक किसिमको बौद्धिक उत्सवका रूपमा लिएका छौँ। हामीले आज यहाँ असार 8 गतेदेखि 14 गतेसम्म विभिन्न चरणमा आयोजना गर्न लागेको जिल्लाव्यापी हाजिर जवाब प्रतियोगिता सम्बन्धी प्रचार प्रसार कार्यक्रम आम नागरिकमा सूचना प्रवाह गर्नुका साथसाथै प्रतिभाशाली विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने, अभिभावकहरूमा जागरुकता फैलाउने र हाम्रो प्याब्सन परिवारको शैक्षिक मिसनलाई अगाडि बढाउने उद्देश्यले आयोजना गरिएको हो। यस प्रतियोगिताले एकातिर सदस्य विद्यालयहरू बीचको आपसी सम्बन्ध मजबुत बनाउँछ भने अर्कोतिर बालबालिकाहरूको चातुर्यता, आत्मविश्वास र समग्र व्यक्तित्व विकासमा ठूलो योगदान पुर्याउने विश्वास लिएका छौँ। हामीले आयोजना गरेको उक्त हाजिर जवाब प्रतियोगिताको जानकारी सम्पूर्ण विद्यालय, विद्यार्थी, समस्त अभिभावकहरू र शिक्षासँग सरोकार राख्ने निकायहरूसम्म पुर्याउने लक्ष्यसहित यो पत्रकार सम्मेलनको आयोजना गरिएको बेहोरा म निवेदन गर्न चाहन्छु।
प्याब्सन सुर्खेत अन्तर्विद्यालय स्तरीय क्विज प्रतियोगिता 2082। यसमा कार्यक्रमको उद्देश्य रहेको छ विद्यार्थीहरूमा शैक्षिक उत्कृष्टता, सामान्य ज्ञान र समूह कार्य भावना अभिवृद्धि गर्ने, यो महत्त्वपूर्ण रहेको छ एउटा यो। प्याब्सन सदस्य विद्यालयहरूबीच सहकार्य र एकता सुदृढ गर्ने, प्याब्सनका जति पनि सदस्य विद्यालयहरू छन् त्यसमा एकताको भावना जगाउने, सहकार्यको भावना जगाउने र विद्यार्थी विद्यार्थी बीच यो स्वस्थ प्रतिस्पर्धा हुने पनि भयो। र अर्को विद्यालयहरूको पहिचान, प्याब्सन विद्यालयहरूको पहिचान, प्रतिष्ठा, बौद्धिकता र प्रतिस्पर्धा मार्फत प्रवर्धन गर्ने, प्रतियोगिताको रेकर्डिङ र प्रसारण मार्फत अन्तर्क्रियात्मक सिकाइ सामग्रीहरू उपलब्ध गर्ने, यो पनि यो रहेको छ। र प्रतियोगितामा सहभागिता र समूह विभाजन यसरी गर्ने हामीले गरेका छौँ। यो चाहिँ प्रत्येक विद्यालयले 4 जना विद्यार्थीको एक टिम दर्ता गर्नुपर्नेछ। विद्यालयद्वारा प्रमाणित गरेको एउटा लेटरमा आउनेछ। यो चाहिँ सहभागी टोलीहरूलाई समूह ए, बी, सीमा ड्र मार्फत हामी विभाजन गरिनेछ। यो लकी ड्र मार्फत हामी ड्र तान्नेछौँ, त्यो तरिकाले अगाडि बढ्नेछ। प्रत्येक समूहका विजेता र उपविजेता टोलीहरू फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। हाम्रो त्यहाँ 11वटा टिम रहनेछ। त्यसमा चाहिँ 3टा सिफ्ट छ। हाम्रो 3टा सिफ्टमा हामी पहिलो बिहान चाहिँ जीविस हलमा चाहिँ बिहान 7 बजेदेखि 10 बजे एउटा टिम हुन्छ होला, अर्को 11 बजेदेखि 2 बजे, 2देखि 3देखि साँझ 6 बजेसम्म 3टा टिम छ। त्यस 11वटा टिममध्ये हामी 2टा टिम लिनेछौँ, विजेता र उपविजेता टिम हामी लिनेछौँ र त्यो बाँकी टिमलाई हामीले प्रमाणपत्र दिएर विदाई गर्नेछौँ। त्यो अब यसमा हाम्रो यो क्विजको ढाँचा छ। समूह चरण असार 8 गते जीविस हलमा बिहान 7 बजे हामी सुरु गर्नेछौँ। त्यो भोलिबाट राउन्डहरू हुनेछ। स्ट्रिम राउन्ड रहनेछ पहिलो, जसमा हामी क्वेसन विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला, गणित सम्बन्धी हामी क्वेसनहरू चाहिँ सोध्नेछौँ। र दोस्रो हुनेछ हाम्रो सामाजिक राउन्ड हुनेछ, जसमा इतिहास, नागरिक शास्त्र, संस्कृति, साहित्य र समसामयिक हुनेछ। र अर्को राउन्ड हुनेछ वज्र राउन्ड, जसमा चाहिँ बौद्धिक क्षमता आइक्यू क्वेसनहरू सोधिनेछ। त्यसमा चाहिँ वज्र राउन्डमा चाहिँ त्यस्तो छ। र यसमा अङ्क प्रणाली पनि हामीले के गरेका छौँ भने यो स्ट्रिम राउन्डमा चाहिँ, स्ट्रिम राउन्ड तथा सामाजिक राउन्डमा चाहिँ सही उत्तर भन्यो भने हामीले 5 नम्बर दिने यसमा चाहिँ। तर यो वज्र राउन्डमा चाहिँ हामीले के गरेका छौँ भने सही उत्तर दियो भने 10 अङ्क दिने, तर वज्र राउन्डमा चाहिँ बेल बजाएर गलत उत्तर दियो भने अङ्क माइनस हुनेछ। हामीले 4 अङ्क माइनस गर्ने भनेको छौँ यसमा चाहिँ, विशेष गरेर यो भयो। र अर्को हाम्रो यो फाइनल चाहिँ हुनेछ असार 14 गते शनिबारको दिन हामीले फाइनल गर्ने भन्ने कुरो पनि भएको छ। फाइनल यो विजेता र उपविजेता 6वटा टिमलाई। राउन्डहरूमा चाहिँ सामान्य राउन्डमा चाहिँ 72 प्रश्न सबै विषय समेटिएको हुनेछ यसमा। र अडियो भिजुअल राउन्ड हुनेछ 30वटा प्रश्न, वज्र राउन्ड हुनेछ 24वटा प्रश्न, ऱ्यापिड राउन्ड फायर राउन्ड हुनेछ प्रति टोली प्रति टिम 12 प्रश्न हुनेछ। र यसमा चाहिँ हाम्रो पुरस्कारको राशि रहेको छ। विजेतामा प्रथम विजेतालाई हामीले 15,000 राशिको पुरस्कार दिनेछौँ र दोस्रो उपविजेता जुन दोस्रोलाई हामीले 12,000 राशि तोकेका छौँ र तेस्रो हुने उपविजेतालाई हामीले 8,000 राशि तोकेका छौँ। त्यसै गरेर चाहिँ सान्त्वना पुरस्कार अथवा चौथो हुनेलाई हामीले 5,000 राशि यो पुरस्कार तोकिएको छ। नियम र आचार संहिता पनि यहाँ केही छ र यो नियम आचार संहितामा के छ भने सबै टोली विद्यालय पोसाकमा समयमा उपस्थित हुनुपर्नेछ। प्रत्येक प्रश्नमा एक पटक मात्र उत्तर दिने अवसर प्रदान गरिनेछ, एक पटक मात्रै दिने। र वज्र राउन्डमा नेगेटिभ मार्किङ लागू हुनेछ। यदि वज्र राउन्डमा चाहिँ गलत उत्तर दियो भने मार्क्स कट्नेछ त्यसमा चाहिँ। र अर्को क्विज मास्टरको निर्णय अन्तिम मानिनेछ। कहिलेकाहीँ के हुन्छ भने क्वेसनहरू मिस्टेक केही भयो भने क्विज मास्टरको चाहिँ जुन निर्णय हुनेछ त्यो निर्णय नै के हुनेछ, अन्तिम हुनेछ। सम्पूर्ण कार्यक्रम रेकर्ड र प्रसारण गरिनेछ। यो कार्यक्रमहरू सम्पूर्ण रेकर्ड पनि गरिनेछ, प्रसारण पनि गरिनेछ। यो चाहिँ अब यो कार्यक्रम विशेष गरेर सुर्खेत प्याब्सनका चाहिँ सम्पूर्ण जति पनि हाम्रा प्याब्सन सुर्खेतका जति पनि विद्यालयहरू छन् त्यो विद्यालयमा विद्यार्थी विद्यार्थी बीचको प्रतिस्पर्धा, एउटा सहकार्य र सहभागिता र यो एउटा विद्यालयहरू बीचको एउटा समझदारी पनि हुने भयो र बच्चा बच्चीबीच चिन्ने एउटा मौका पनि हुने भयो। र हामीले पाठ्यक्रमभन्दा बाहिर गएका छैनौँ। यो विद्यालयभित्रै मावि 10 क्लासदेखि तल जतिसम्म पनि भनेका छौँ त्यसमा चाहिँ थुप्रै चाहिँ सब्जेक्टको क्वेसनहरू मात्र सोध्ने र त्यो क्वेसनहरू त्यसै त्यो बच्चा बच्चीले तयारी गर्दै आएको क्वेसनहरू यो अस्ति नैबाट तयारी गर्दै रहनु भएको छ। त्यो तयारी गरेकै विषय वस्तुबाट चाहिँ आउनेछ। र हामी केही अब यसमा चाहिँ हामीले आइक्यू क्वेसनहरू पनि सोध्ने, उनीहरूलाई आइक्यू कतिको चाहिँ के छ, कतिको ट्यालेन्ट छन्, कतिको बच्चा बच्चीले अध्ययन गरेका छन् त्यो सम्बन्धी पनि सोध्ने र यो वास्तवमा अतिरिक्त क्रियाकलापभित्र पनि पर्ने भयो। यिनै कुराहरूलाई हामीले विशेष गरेर राखेका छौँ। आज यो वाचनको मैले यति कुरा राख्न चाहेँ। हस्, धन्यवाद।
प्याब्सनले यस्तो हाजिरी जवाब कार्यक्रम विगतका वर्षहरूमा पनि नगरेको होइन। विगतका वर्षमा पनि योभन्दा अगाडि पनि यस्ता विद्यालय स्तरीय थुप्रो कार्यक्रमहरू गर्यो। तर छत्र सर विशेष गरेर उहाँ अध्यक्ष भइसकेपछि यो कार्यक्रमलाई अलिक छुट्टै तरिकाले गर्न थाल्नुभएको मैले चाहिँ महसुस गरेको छु।
र प्याब्सनले जब निर्वाचन गर्यो छत्र बडवालज्यूको नेतृत्वमा र त्यो नेतृत्वमा प्याब्सन गठन भइसकेपछि एउटा अकाडेमिक क्यालेन्डर निर्माण गर्यो र त्यो अकाडेमिक क्यालेन्डर अनुसार प्याब्सन सुर्खेतले विविध कार्यक्रम सञ्चालन गर्दै आइराखेको छ। आज मात्र हामी लेकबेसीमा वान डे टिचर्स ओरिएन्टेसन वर्कसपमा गएका थियौँ र त्यहाँ पनि एउटा तालिम चलिराखेको छ र योभन्दा पहिले विभिन्न किसिमका तालिमहरू सञ्चालन अनि विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गरिसकेको छ र यो गतिविधि सञ्चालन गर्ने क्रममा यो प्याब्सन सुर्खेतले एउटा ह्युज क्विज कन्टेस्ट भनौँ, यसलाई इन्टर स्कुल लेभलको क्विज कन्टेस्ट चाहिँ गर्दैछ र यो क्विज कन्टेस्टले मलाई लाग्छ वास्तवमा प्याब्सनले गर्न पर्ने कामहरू चाहिँ अहिलेको सुर्खेत प्याब्सनले गर्दैछ।
प्याब्सनले विशेष गरी नेपालको शिक्षा जगतमा गरेको योगदानलाई हामी नजरअन्दाज गर्न मिल्दैन जस्तो लाग्छ मलाई। रोजगारी सिर्जना करिब यो राज्यको 4 लाखभन्दा बढी कर्मचारीहरूलाई रोजगारी सिर्जना गरेर मानव संसाधनको विकासको लागि पनि यो निजी विद्यालय प्याब्सनले योगदान गरेको छ र आर्थिक रूपमा पनि प्याब्सनले करिब 62 अर्बभन्दा बढी प्रत्येक वर्ष राजस्व तिरेर नेपाल सरकारलाई राजस्व तिर्ने दोस्रो संस्थाको रूपमा हामीले प्याब्सनलाई लिने गरेका छौँ, बुझेका छौँ। त्यसै गरी सामाजिक उत्तरदायित्व वहनकै क्रममा नेपालका करिब 10 लाखभन्दा बढी विद्यार्थीहरूलाई छात्रवृत्तिको माध्यमबाट आफ्नो सामाजिक उत्तरदायित्व वहन गरेको छ। त्यसै गरी नेपालमा गुणस्तरीय शिक्षा प्रदान गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा नेपाली विद्यार्थीहरूलाई प्रतिस्पर्धाको माध्यमबाट आफ्नो पहिचान र समग्र नेपाली शिक्षा जगतको पहिचान एसईका नतिजाको माध्यमबाट होस्, अन्य सिटिबिटीका परीक्षाहरूको जुन नतिजाबाट होस् र अन्तर्राष्ट्रिय स्तरमा लिने हरेक किसिमका परीक्षाहरूले पनि यो निजी क्षेत्र, यो प्याब्सनको योगदानलाई हामीले नजरअन्दाज गर्न सक्छौँ। त्यसै गरी प्याब्सनले, निजी विद्यालयले बालमैत्री शिक्षा मार्फत IT र वर्तमान समयको आइटीलाई प्रयोग गर्दै आफूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको अस्तित्वलाई अगाडि बढाउन पहल गरेको कुरा म यहाँहरूमा राख्न चाहन्छु। निजी विद्यालयहरू केवल व्यापारिक संस्था होइन, शिक्षा, समाज र राष्ट्र निर्माणका जिम्मेवार साझेदार हुन्। गुणस्तरीय शिक्षा, नवप्रवर्तन, सामाजिक उत्तरदायित्व र मानव संसाधन विकासको क्षेत्रमा निजी विद्यालयको योगदानलाई सरकार, त्यसै गरी समाज, सञ्चार माध्यमहरूले पनि यथोचित मूल्याङ्कन गर्न आवश्यक देखिन्छ। र आजको विशेष गरी प्याब्सन सुर्खेत जिल्ला कार्य समितिले विद्यार्थीको लागि, शिक्षकको लागि, त्यसै गरी सञ्चालकको लागि आफ्ना विविध कार्यक्रमहरू अगाडि बढाउने सिलसिलामा आज यो वक्तृत्व कला प्रतियोगिताको उद्घाटन तथा पत्रकार सम्मेलन कार्यक्रमको आयोजना गरेको छ। विशेष गरी हाजिर जवाफ एउटा ऐना हो, जहाँ विद्यार्थी आफ्नो ज्ञान, सोच र आत्मबल देख्न सक्छन्। हाजिर जवाफ भनेको केवल कुन प्रश्नको जवाब आयो भन्ने होइन, कसरी सोचियो र कति सहज तरिकाले भनियो भन्ने हो। हामी आज विद्यार्थीहरूलाई प्रतिस्पर्धा मात्र गराइरहेका छैनौँ, यो देशको नेतृत्व र विवेकशीलताको बिउ रोप्ने मुख्य उद्देश्यका साथमा हामीले यो माध्यमिक तहको वक्तृत्व कला प्रतियोगिता आयोजना गरेका छौँ।